नेपालमा महिला केन्द्रित एक्सन फिल्म विरलै बन्ने गरेको छ। एक समय यसको नेतृत्व रेखा थापाले गर्दै आएकी थिइन्। उनी पछि भने अभिनेत्रीलाई लिएर एक्सन फिल्म बनाउन मेकरहरूले खासै चासो राखेको देखिँदैन, न त अभिनेत्रीहरूको एक्सनप्रति रुचि नै देखिन्छ। अब लामो समय पश्चात महिला केन्द्रित एक्सन फिल्म आएको छ, त्यो हो दानवी। यसमा अभिनेत्री पूजा शर्मा एक्सन भूमिकामा देखिएकी छिन्। असार 7 गते शुक्रबारदेखि प्रदर्शनमा उत्रिएको फिल्मको ट्रेलरले दर्शकमा एक प्रकारको उत्साह बढाएको देखिन्छ। यसको फाइदा फिल्मको व्यापारमा पर्न सक्ने आकलन गरिएको छ। देशभरका मल्टिप्लेक्सहरूमा बुधबारबाट फिल्मको बुकिङ खुलेको थियो र फिल्मले राम्रो सोच पनि पाएको थियो। देशकै ठूलो मल्टिप्लेक्स चेन क्यूएफएक्सले मात्रै फिल्मलाई 47 सोच दिएको छ। त्यसै गरी आईएनआर सिनेमासले 12 सोच, वान सिनेमासले 7 सोच, बिग मुभी, रञ्जना सिनेप्लेक्स र पीएसआर मुभिसले 4-4 सोच दिएका छन्। त्यस्तै एफक्यूएफएक्स र सीडीसी सिनेमासले 3-3 सोच सहित फिल्मले देशभर लगभग 150 सोच पाएको जानकारी प्राप्त भएको छ। सोच संख्या हेर्दा फिल्मप्रति हल व्यवसायीहरूले ठूलै आशा राखेको देखिन्छ। यसको प्रमुख कारण पूजाको स्टार छवि पनि हो। फिल्मलाई अब सबैभन्दा ठूलो चुनौती भनेकै प्राप्त सोचमा दर्शकले भर आउनु हो र यसको जिम्मेवारी पूजाको काँधमा छ, किनकि दानवीमा सबै नयाँ कलाकारहरू छन्। स्टार कलाकार भन्ने पूजा मात्रै हो र आफ्नो स्टारडम प्रमाणित गर्ने उनलाई यो गजबको अवसर पनि हो। आइतबारबाट भने फिल्मको भविष्य वर्ड अफ माउथले निर्धारण गर्नेछ। रूपेश तामाङको निर्देशनमा बनेको फिल्ममा पूजा सहित कुनसाङ बमजन र किरण श्रेष्ठको पनि अभिनय छ। दानवीमा हरिबहादुर घलेको छायाङ्कन, रबिन थापा मगरको कथा, संजोग राणाको पटकथा छ भने संवाद लेखनमा अर्जुन पोखरेल, नरेश जोशी र केदारराज नेपालको संगीत छ। फिल्मको निर्मातामा देव मगर र अनुप रहेका छन्। कार्यकारी सहनिर्माता भने पवन राणा मगर हुन्। साथीहरू, यो फिल्म हेर्न कतिको एक्साइटेड हुनुहुन्छ त कमेन्ट गर्नुहोला है त, अनि कहिले हेर्न जाँदै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्नुहोला। यो जानकारी कस्तो लाग्यो, राम्रो लागे कमेन्ट गरी यो च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।